के रिलायन्स स्पिनिङ मिल अहिले सेल गर्ने बेला भएको हो त? त्यसको बारेमा हामीले विस्तृत ब्रेकडाउन गर्नेछौँ र ब्रोकर होल्डिङ के कति रहेको छ त्यसको बारेमा हामीले कुरा गर्नेछौँ है त। Okay, welcome to Technical Analysis in Nepali। आजको यस भिडियोमा चाहिँ हामीले अब रिलायन्स स्पिनिङ मिलको बारेमा कुरा गर्ने नै छौँ। त्योभन्दा अगाडि चाहिँ हामीले नेप्सेको सर एकचोटि हेरौँ, किनभने ओभरभ्यू लिन जरुरी छ। नेप्सेले चाहिँ एउटा जुन तलतिर गइसकेपछि सपोर्ट लेभललाई ब्रेकडाउन गरेर अर्को सपोर्टमा पुगिसकेको थियो यो लेभलमा, तर त्यहाँबाट चाहिँ सपोर्ट लिएर मार्केट माथि गएर यो जुन रेजिस्टेन्स बनाएको थियो यसलाई ब्रेक गरेर माथितिर ब्रेकआउट त दियो र अहिले चाहिँ पुल ब्याक जस्तो रिटेस्ट गर्न जान लागेको जस्तो देखिएको छ। जे स्ट्रङ सपोर्ट लेभल भनेको 2787को लेभलमा छँदैछ। आज त्यति धेरै भोल्युम अथवा त्यति धेरै ठुलो क्यान्डल नदेखिए पनि जे होस् आज पनि मार्केट घटेकै छ। मार्केट घटेसँगै हामीले यहाँबाट मस्तसँग के देखिएको छ भन्दाखेरि क्यान्डल घटेसँगै मार्केट घटेसँगै भोल्युम पनि घटि नै रहेको छ र आरएसआईले पनि स्ट्रेन्थ लुज गर्न खोजेको जानकारी दिएको छ र म्याग्डीले पनि सेम त्यही कुरालाई हामीलाई जानकारी दिएको छ। र अहिलेसम्मको लागि चाहिँ 200 डेज एमएभन्दा मार्केट माथि नै रहेको कारणले गर्दाखेरि बुलिसमा छ भनेर मजाले चाहिँ भन्न सकिन्छ है त। ओके, अब हामीले चाहिँ एकचोटि रिलायन्स स्पिनिङ मिलको चाहिँ कुरा गरौँ होइन। रिलायन्स स्पिनिङ मिलको चाहिँ आज एउटा डोजी क्यान्डल बनेको छ। जे होस् आज अलिकति नेगेटिभ हुन्छ कि जस्तो जस्तो चाहिँ देखिरहेको थिएँ मैले होइन। जे होस् फेरि त्यसलाई चाहिँ पोजिटिभमै क्लोजिङ भयो होइन। त्यो कुरा चाहिँ हामीले मजाले चाहिँ यहाँनिर देखिएको छ। अनि त्यसै गरेर त्यति मात्र नभएर अब भनेको यो चाहिँ रेजिस्टेन्सको लेभल चाहिँ यही नै भयो। अब यसको नेक्स्ट सपोर्ट लेभल भनेको चाहिँ हाम्रो यो प्रिभियस जुन रेजिस्टेन्स थियो त्यो चाहिँ अबको नेक्स्ट सपोर्ट जुन चाहिँ 3945को लेभलदेखि लगभग लगभग 3875को लेभलसम्म चाहिँ हामीले एउटा राम्रो सपोर्ट चाहिँ देख्न सकिन्छ है त। अब मार्केट जति नै घटे पनि यो लेभलसम्म चाहिँ आउनै पर्छ र यो यहाँ चाहिँ एउटा राम्रो सपोर्ट चाहिँ छ। अब के गर्ने, सेल गर्ने कि होल्ड गर्ने कि बाई गर्ने भन्ने कुरा हो। अहिलेसम्मको लागि चाहिँ होल्ड गर्ने ता नै ठिक हुन्छ, किनभने जसरी यहाँबाट चाहिँ मार्केट माथि गएको थियो त्यसै गरेर त्यहाँबाट पनि फेरि फर्दर मार्केट चाहिँ माथितिर जान सक्ला भनेर चाहिँ एउटा पोजिटिभ एक्सपेक्ट चाहिँ राख्न सकिन्छ है त यहाँबाट हेर्दाखेरि। ओके, त्यो कुराहरू भयो। अनि त्यसै गरेर अर्को भनेको चाहिँ यहाँबाट हामीले आज जुन हिसाबको क्यान्डल बन्यो भोल्युम ठिकै छ होइन। त्यति राम्रो भोल्युम त अब जे होस् क्यान्डल सानो भए पनि भोल्युम चाहिँ राम्रै छ, त्यसलाई खासै पोजिटिभ त भन्न सकिँदैन। तर पनि जे होस् अब भोलिको कुरा चाहिँ हामीले भोलि त मार्केट बन्द भइसक्यो न्यु इयरको होइन। जे होस् यो जुन सेलिङ प्रेसर यो माथिको विक छ यो चाहिँ सेलिङ प्रेसर हो। यसले पनि हामीलाई चाहिँ के जानकारी गराइरहेको छ भन्दाखेरि राम्रो सेलिङ प्रेसर छ भन्ने कुरा जानकारी गराइरहेको छ। अब भोलिका दिनहरूमा चाहिँ के हुन्छ होइन, अब किन्नलाई त धेरै नै रिस्की हुन्छ, यी यहाँबाट पनि बढेर मार्केट माथितिरै जान्छ भने पर किन्नको लागि त एकदमै रिस्की नै हुन्छ, त्यो हामी सबैलाई थाहै छ। तर अब जे होस् घटिसकेपछि यो लेभलमा आइसकेपछि फेरि एकचोटि मान्छेहरूले उठाउन थाल्छन् कि भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यस्तो लागिरहेको छ होइन। यसको हामीले ब्रोकर होल्डिङहरू पनि हेरौँ के कति रहेको छ होइन, किनबेच के कस्तो भयो त्यो कुराहरूको बारेमा हामीले सर एउटा ओभरभ्यू लिइसकेपछि अब के गर्ने भन्ने कुराको प्लानको लागि चाहिँ सजिलो हुन्छ होइन। त्यति मात्र नभएर ओके आजको यसको चाहिँ हामीले जे होस् सेलिङ प्रेसर चाहिँ हामीले राम्रो यो विकबाट चाहिँ एकदमै धेरै नै देखिरहेका छौँ। र यहाँनिर चाहिँ मन्थलीको कुरा गरौँ सुरुमा, यहाँनिर कतिबाट उठाएका रहेछन् एक्सट्रिमली भन्दाखेरि अप्रिल 5बाट चाहिँ एक्सट्रिमली उठाएको हामीले देखिएको छ। अप्रिल 5, अप्रिल 7 जुन दिन चाहिँ घट्नुभन्दा अगाडि दियोस् घट्दाखेरि चाहिँ मार्केटमा एकदमै ड्रास्टिकली चाहिँ उठाएको हामीले यहाँबाट देख्न सकिन्छ है त। र यो महिनामा चाहिँ सबभन्दा धेरै उठाउने ब्रोकर नम्बर 77, जसले चाहिँ 24,171 किता उठाएछ। 56 नम्बरले 19,893 किता, 69 नम्बरले 18,344 किता, 60 नम्बरले 16,279 किता, 63 नम्बरले 9,490 किता, 80 नम्बरले 7,359, 76ले 7,292, 84ले 6,918, 74ले 6,454, 14ले 6,041 किता उठाएको हामीले यहाँबाट देखिएको छ। र सबभन्दा धेरै फाल्नेमा ब्रोकर नम्बर 58 रहेको छ, जसले चाहिँ 51,839 किता फालेछ। 42 नम्बरले 19,290 किता फालेछ, 49ले 18,173, 38ले 13,804, 57ले 10,462, 55ले 7,196, 22ले 6,400, 4 नम्बरले 6,258, 21ले 4,300, 4,832 र 41ले 4,633 किता गरेर चाहिँ फालेको देखिन्छ। सबभन्दा धेरै चाहिँ यस यो महिनामा फाल्ने भन्दा पनि उठाउने चाहिँ हामीले धेरै देखिएको जस्तो लागिरहेको छ। र विकली हेर्दाखेरि चाहिँ के भइरहेको छ भन्दाखेरि विकली अनुसार विकलीमा पनि सबभन्दा धेरै उठाउने ब्रोकर नम्बर 77 रहेको छ, जसले चाहिँ लगभग 24,511 किता उठाएको छ। 56 नम्बरले 21,068 किता उठाएको छ। 69 नम्बरले 18,394 किता, 60ले 16,279 किता, 63ले 8,938 किता, 80ले 7,444 किता, 84ले 6,538 किता, 14ले 6,514 किता, 74ले 6,474 किता, 28ले 5,946 किता उठाएको हामीलाई यहाँबाट प्रष्ट देखिएको छ। र त्यसै गरेर सबभन्दा धेरै फाल्नेमा चाहिँ ब्रोकर नम्बर 58 रहेको छ, जसले 52,954 किता फालेको छ। 42ले 16,020 किता फालेको छ। 49ले 14,737 किता, 92ले 12,517 किता, 38 नम्बरले 10,901 किता, 57ले 8,662 किता, 55 नम्बरले 6,236 किता, 22 नम्बरले 5,613 किता, 4 नम्बरले 5,161 किता, 51 नम्बरले 4,074 किता फालेको यहाँबाट प्रष्टसँग देखिएको छ। जे होस्, यो विकलीमा पनि फाल्ने भन्दा पनि उठाउने चाहिँ एकदमै धेरै देखिएको छ। अब जे होस्, अबको डिसिजन भनेको चाहिँ भोलि पनि मार्केट चाहिँ अब घट्ने जस्तो देखियो भने पार होइन, अब ठ्याक्कै त भन्न सकिँदैन। जे होस्, अब मेन भनेको त हाम्रो सपोर्ट लेभल यो तल्लो लेभलमा रहेकै छ 2940को लेभलमै, त्यो लेभलमा सम्मै होल्ड गर्न सक्नुहुन्छ भने त ठिक छ, होइन भने यसको लोवर विकसम्म चाहिँ होल्ड गरेर राख्नु होला। योभन्दा तल आयो भने चाहिँ फालिदिएर बस्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ छ मेरो विचारमा है त। ओके, अब हजुरहरूको पनि कुनै स्टकहरू छ भने पार एनालाइसिसको लागि त्यो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु होला। Thank you.